काठमाडौँमा सडकको यात्रा गर्नुपर्दा बस, माइक्रो जे हुन्छ तिनमा कोचिएर पेलिएर भए पनि यात्रा गर्न बाध्य छन् यात्रुहरू। दिनहुँ बसमा यात्रा गर्न चाहने तर शारीरिक अशक्तता भएका कारण बसमा सवार हुन वञ्चित हुने गरेको सर्वविदितै छ। त्यही विषयलाई मध्यनजर गर्दै साझा बसमा जो पनि चढ्दछन् भन्ने गीतलाई सार्थक तुल्याउन साझा बसले पुनः इतिहास कोर्न सफल भएको छ। साझाले आइतबारदेखि सेमी लो फ्लोर अर्थात् अपाङ्ग मैत्री बस सेवा सुरु गरेको छ। काठमाडौँमा 30वटा बस थपेको साझाले आइतबार आफ्नै प्राङ्गणबाट शारीरिक अशक्त भएकाहरूले पनि बसमा सवार गर्न पाउने गरी आफ्नो सेवा विस्तार गरेको छ र पुरानो आफ्नो विश्वास र भरोसामा पुनः शान थपेको छ। महानगरपालिकाको 30% सेयर हालेर निकालिएको बसले अब काठमाडौँमा थप सेवा दिने भएको छ। 30वटा नयाँ बसको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले साझाको उल्लेखनीय प्रशंसा गर्नुभयो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेर गठन भएको छ, तर त्यसलाई व्यवस्थित गर्ने ऐनद्वारा र अब काठमाडौँ अलग्गै, ललितपुर अलग्गै, भक्तपुर अलग्गै गरेर यो सहरको चाहिँ व्यवस्थापन र विकास यातायातको पनि अन्य क्षेत्रको पनि सम्भव छैन। यो तिनटै काठमाडौँ उपत्यकालाई एउटै संरचना अन्तर्गत ल्याएर मात्रै अब चिजहरू अगाडि जान सक्ने अवस्था छ।
प्रशंसा गरेर नथाकेका प्रधानमन्त्री दाहाल अन्तत त्यही बसमा चढेर पुलचोकबाट सिंहदरबार समेत पुग्नु भएको थियो। तत्कालीन राजा महेन्द्रको अग्रसरतामा 2018 सालमा साझा यातायात सुरु भएको थियो। त्यसपछि 2026 सालमा एकचोटि सेवा बन्द भएर पुनः सुरु भएको साझाले पञ्चायतकाल र बहुदलकालमा सत्ता स्वार्थ र राजनीतिक भर्ती केन्द्र बनाइएको साझा यातायात टाँट पल्टेपछि सरकारले त्यसको विघटन गरेको थियो। पाटन पुनरावेदन अदालतले 2059 सालमा साझा खारेज नगर्न र सञ्चालन गर्न आदेश दिएपछि 2062 सालदेखि साझा पुनः सुरु भएको थियो। त्यस यता सर्वसाधारणहरूले यसको प्रत्यक्ष लाभ पनि उठाउँदै आएका छन्। आइतबारदेखि पुनः सुरु भएको अपाङ्ग मैत्री बसको शारीरिक अशक्तहरूले लाभ लिने छन् नै, तर यो सँगै सरकारले साझालाई मध्यरातसम्म पनि चलाउने व्यवस्था गर्नुपर्ने देखिन्छ। साँझ परे यता एकले अर्कालाई ठेल्दै उछिन्दै बसमा सवार हुन बाध्य भएका सर्वसाधारणलाई सरकार र साझाले मध्यरातसम्म सेवा विस्तार गरेर आफ्नो मान थप बढाउन पनि जरुरी रहेको छ, जसले सर्वसाधारणमा साझा र सरकारप्रति थप विश्वास जगाओस्। न्युज 24का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।